चर्चित गायिका रेखा पोखरेल लोक तथा दोहोरी चर्चित गायक लन्टु तथा चिज गुरुङले गाएको विभिन्न लाइभ दोहोरीहरू यतिखेर निकै नै भाइरल र दर्शक श्रोताहरूले निकै नै मन पराइदिनु भएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका रेखा पोखरेलले जानकारी गराउनु भएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै यो स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समय दर्शक श्रोताहरूले आफ्नो गीत निकै नै मन पराइदिनु भएको र आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै यो स्थानसम्म आइपुग्न सफल भएको लोक तथा दोहोरी चर्चित गायक लन्टु तथा चिज गुरुङको विभिन्न गीतहरू आफूले सुन्दै आफू यो क्षेत्रमा पनि आउन सफल भएको र पछिल्लो समय आफूले चिज गुरुङसँग दर्जनौँ गीतहरूमा आफूले भोकल दिन पाउँदा आफू निकै खुसी भएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका रेखा पोखरेलले जानकारी गराउनु भएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै यो स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजाइको लोक तथा दोहोरी चर्चित गायक लन्टु तथा चिज गुरुङ र आफूले गाएको विभिन्न लाइभ दोहोरीहरू यतिखेर मिलियन मिलियन भ्युज पनि जान सफल भएको र सामाजिक सञ्जालमा केही टुक्काहरू भने निकै नै भाइरल हुन पनि सफल भएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका रेखा पोखरेल लोक तथा दोहोरी चर्चित गायक लन्टु तथा चिज गुरुङले जानकारी गराउनु भएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समय दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल भएका लोक तथा दोहोरी चर्चित गायिका रेखा पोखरेल आफूले विभिन्न युट्युब च्यानलबाट गाएको लाइभ दोहोरी यतिखेर मिलियन मिलियन भ्युज पनि जान सफल भएको दर्शक श्रोताहरूको निकै नै रोजाइको लोकप्रिय गायिका रेखा पोखरेलले आफूले गाएको सबै जस्तो लाइभ दोहोरी र लाइभ दोहोरीका केही टुक्काहरू पनि सामाजिक सञ्जालमा आजभोलि मिलियन मिलियन भ्युज पनि जान सफल भएको र दर्शक श्रोताहरूले निकै नै मन पराइदिनु भएको भन्दै लोक तथा दोहोरी चर्चित गायक लन्टु तथा चिज गुरुङले जानकारी गराउनुभएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै यो स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समय दर्शक श्रोताहरूले आफ्नो विभिन्न गीतहरू निकै नै मन पराइदिनु भएको र आफूले र रेखा पोखरेलले गाएको गीत पनि यतिखेर दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल भएको भन्दै लोक तथा दोहोरी चर्चित गायक लन्टु तथा चिज गुरुङले जानकारी गराउनु भएको छ।